हेलो नमस्ते साथीहरू, good morning, welcome to my YouTube channel and new vlog. अनि म चाहिँ एकदमै सन्चै छु साथीहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि म चाहिँ एकदमै साउने सङ्क्रान्तिको उयो मेजमानले गर्दाखेरि एकदमै के भन्नु सन्चै आराम कुशलै छु। अनि त्यसपछि अहिले चाहिँ म अदुवा निकाल्न जानु लागेको हाम्रोमा। म होइन, म आमा अनि आन्टी पनि छ्यामा पनि हुनुहुन्छ। अनि अदुवाको माउ निकाल्न जाँदै गरेको। अनि म चाहिँ यहाँनिर अलिअलि भिडियोहरू गर्दै जाउँ भनेर चाहिँ भिडियो स्टार्ट गरेँ। अनि देख्न सक्नुहुन्छ यहाँको मकैको ढोँड पनि सबै निकालिसक्यौँ हामीले हिजो अस्ति। त यहाँनिर ढोँडहरू सबै थियो। अनि यता हुनुहुन्छ मेरो आमा। अनि अब हामी मिलेर चाहिँ अदुवाको माउ निकाल्नेछौँ साथीहरू। अनि अब छ्यामा
खानाहरू पनि मिल्छ क्या हो।
माथि छ्यामा पनि आउनु हुँदैछ। अनि हामी चाहिँ अदुवाको माउ निकाल्नु गएको।
ए केलेको
अब म चाहिँ जाँदैछु बारीतिर। अनि यहाँनिर चाहिँ यस्तो छ, मान्छे नबसेर बाटो पनि यस्तो छ, झारै झार, के गर्नु र गाह्रो छ साथीहरू। अनि सबै गाउँमा प्राय एकजना दुईजना, घर प्रत्येकमा एकजना दुईजना मात्रै छ नि त मान्छेहरू। अनि त्यही भएर सबै उयो झारै झार छ, मान्छे नहिँडेर। घाँस त कति छ घाँस, यस्तो घाँस त कति हो कति। अनि बारी जाने बाटो चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ भाउजूहरूको बारीको मकै हरियो रहेछ। यता चाहिँ मेरो आमाले, मेरो आमाको चाहिँ पत्ता बजाउने कला छ साथी। म चाहिँ यस्तो अवस्थामा जाँदैछु।
केम्बर गयो त हो।
के आम्मामा।
चिल्लो
अनि हाम्रोतिर चाहिँ घाँसहरू एकदमै प्रशस्त मात्रामा पाइन्छ साथीहरू। अब सबैको घरमा वस्तु छैन नि त अहिले, अब मान्छे नबसेर प्राय प्रत्येक घरमा वस्तु नभएको कारणले चाहिँ घाँसहरू कति छ कति छ कति छ। अब यस्तो घाँसहरू अरू ठाउँमा यति धेरै प्रशस्त घाँसहरू पाउँदैन नि त, तर हाम्रोतिर चाहिँ पाउँछ।
किराहरू पनि छ।
अनि साथीहरू यहाँनिर चाहिँ अहिले यो साल चाहिँ के भन्छ, बर्खामा पानी परेन नि त, बर्खामा पानी परेन, नाम चाहिँ बर्खा तर पानी नै परेको छैन। अनि के भन्छ, धान रोप्ने सुरसार छैन, पानी नभएर पानीको मूलहरू फुटिन्जेल पानी परेकै छैन नि त। अनि उयो धान रोप्ने सुरसारै छैन, त्यही भएर चाहिँ यहाँनिर अब यसो अदुवाहरू पनि निकाल्नु पर्ने थियो र अदुवा निकाल्ने भनेर आज चाहिँ गएको। अब तर धानहरू यसो जसोतसो चाहिँ अलिअलि पानीहरूले रोप्दैछन्, पानी पुग्ने ठाउँतिर चाहिँ, हाम्रोमा चाहिँ रोपेको छैन। अब एक दुई दिनदेखि चाहिँ खेतमा जानुपर्ने हुन्छ। अब जसोतसो भए अलिअलि गर्दै भए पनि रोप्नुपर्ने हुन्छ। अनि त्यही भएर
हामी हो त्योसम्म गर्छौँ न।
चाहिँ अदुवा निकालिहालौँ भन्ने भएर चाहिँ अदुवा निकाल्न गएको। हामी चाहिँ यहाँनिर अदुवा बारीमा आइसक्यौँ साथीहरू। अनि यहाँनिर चाहिँ यस्तो यो के पो यो त आमा माने होइन, पिँडालु याके,
भने
यो पिँडालुहरू पनि रोप्नु भएको रहेछ। अनि यो चाहिँ हाम्रो अदुवा बारी। मैले त तर यो रोपेदेखि देखेकै थिइनँ र ठिकै रहेछ नि, ठिकै रहेछ यतिको अदुवा।
त्यो लन्द्रे छ त। ल लन्द्रे
अनि यहाँनिर सागहरू पनि उम्रेको छ। बर्खाको साग चाहिँ तर किरा हुन्छ कि र पनि
ल
यहाँ छ डोकोमा। अनि
यहाँबाट गर्दै जाउँ होला कि उताबाट।
यहाँ पर पर परसम्म छ, जहीँदेखि भए पनि गरौँ न। अनि मौसम आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, धुम्म। तर अहिले भर्खरै फेरि टलक्कै टल्किरहेको थियो घाम, अहिले फेरि यस्तो भएको छ। हेलो, के निकाल्नु भएको?
यो अमृत।
अनि अब चाहिँ हामी अदुवा निकाल्न थाल्छौँ। यहाँनिर चाहिँ अदुवा बारीभित्र चाहिँ यस्तो दामी सागको बोट छ क्या। सन्जु छ्यामा आइसक्नु भएको छ अहिले भर्खरै। अनि भन्नु केही यहाँनिर तपाईँले?
अब म के भन्नु, केही भन्नै छैन। अदुवा निकाल्नु मात्रै आएको म, अब भन्नु चाहिँ आएको होइन ल।
हो, सन्चै हुनुहुन्छ होइन?
होइन, आज सेन्ते खुवाउँछु भनेको तर पाइएन हो।
फेरि हाम्रो छ्यामाको गाला चाहिँ एकदमै फेरि माथि ताप्लेजुङ होइन हौ, लेकमा बस्ने मान्छेको जस्तै पुरा स्याउ जस्तै छ।
लेकाली जस्तो छ हो, स्याउ जस्तो होइन।
अब सँगैमा म यस्तो छु, यता ऊ रातो न रातो साँच्चीकै। चाहिँ हामी अदुवाको माउ निकाल्न थाल्छौँ साथीहरू।
पाउँदै त छैन होला टिप्नेले होला।
अदुवा चाहिँ निकाल्नु भनेर आएको, फेरि झार लामो भइसकेको छ र झार पो उखाल्दै, अब अदुवा झार उखाल्दै अदुवा निकाल्नु पर्ने।
बस।
नुन पनि ल्याएन क्या हो?
अँ हो, थेलो न।
अदुवाको माउ एक डोको भयो नि त, अनि घरमा पुर्याएर आएको। अनि अहिले फेरि जाँदैछु म निकाल्नुको लागि।